जुन बनावटी कुरामा म यो सुविधा लिँदैन, त्यो सुविधा लिँदैन, यो गर्दैन, त्यो गर्दैन भोट लिने बेलामा, अनि लिइसकेपछि ठुलो ठुलो कैँची लगाउने पकेट मार जस्तो काट्ने, त्यो हुन्छ? मैले गाडी चढ्दैन, मलाई त यस्तो छ रे उस्तो छ रे, के हुन्छ यो? बोल्ने कि बोलेको हो कि बोलेको होइन भन्नुहोस् तपाईँहरू। त्यस्तो मान्छेसँग के हामी आशा गर्ने यार? तर हाम्रा जनप्रतिनिधिहरू देश विदेश गएर रिल्याक्स गर्नुमा व्यस्त हुन्छ। चुनाव जितेपछि भन्छ मान्छे अलि सुख सुविधा हुन्छ, यस मौज गर्छ। न त म दुबई गएँ, न मलेसिया गएँ, न हङकङ गएँ। अब गरिए के? चुनाव जितेपछि मलाई यही भाइहरू प्यारो लाग्छ, यहीका किसानहरू प्यारो लाग्छ, यहीका चाय दोकान पान दोकान मलाई प्यारो लाग्छ। मलाई त्यो दुबई मलेसिया कतार हाम्रो जाने म किसानको छोरो त्यो क्षमता पनि छैन, त्यो बुद्धि पनि छैन, त्यो क्यापेसिटी पनि छैन। त्यसैले मेरा प्यारा भाइहरू, यो कुरा तपाईहरूले बुझ्नुपर्छ, युवाहरूलाई सम्झिनुपर्छ, केलाउनुपर्छ, हरेक ठाउँबाट आवाज उठाउनुपर्छ, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। जबसम्म भन्नुहुन्न भने तबसम्म कसरी परिवर्तन हुने? यहाँ स्टेडियमका कुरा आए, के त्यो सम्भव छैन त लाहानमा? तर यो पहल कसले गर्ने? जति सरकारले बजेट दिन्छ अनुदानमा त्यति मात्र ऐ कोठीका धान ऐ कोठी, ऐ कोठीका धान ऐ कोठी। अहिलेसम्म प्रदेश सरकारबाट कुन गौरवको योजना ल्याउने पहल भयो भन्नुहोस्? अहिलेसम्म सङ्घीय सरकारबाट कतिपल्ट डेलिगेसन गयो, मलाई यहाँ स्टेडियम चाहिन्छ, किसानहरूको लागि यहाँ कोल्ड स्टोर चाहिन्छ, कतिपल्ट गयो? मलाई त थाहा छैन। अब यहाँ सञ्चारकर्मीहरू छ, उहाँहरूलाई थाहा होला भने, तपाईँहरूलाई थाहा होला भने भन्नुहोस्। अब जति सरकारले अनुदान दिएको छ त्यो त तपाईँ पनि त्यो बजेट चलाइहाल्नुहुन्छ। यदि पकेटमा ढौवा छ भने सामान त कहीँ पाइहाल्छ नि। तर आजसम्म गौरवका योजनाहरू लाहानलाई विकास समृद्धितिर बाटोमा लग्ने एउटा योजनाहरू केन्द्र सरकारबाट र सङ्घीय सरकारबाट मागेको म देखिएको छैन। अरू जनप्रतिनिधिहरूले जनतालाई पानी खुवाउन गाग्रीसम्म बोक्छ, जनतालाई सेवा सुविधा दिन, जनताको हितमा सोच्न जे पनि गर्न तयार हुन्छ। तर हाम्रा जनप्रतिनिधिहरू देश विदेश गएर रिल्याक्स गर्नुमा व्यस्त हुन्छ। अब भन्नुहोस्, कसरी तपाईँ परिवर्तनको कुरो गर्ने? मुखले बोलेर हुन्छ, व्यवहारमा लागू गर्नु पर्दैन। यति मात्र होइन साथीहरू, के म विदेश जान सक्दैन थिएँ? यो नगरपालिकाको म सेकेन्ड म्यान हो कि होइन? तपाईँहरू भनिदिनु छैन भने। यदि हो भने उपमेयर साहेब तपाईँ पनि जानुहुन्छ, पंखो पर लटेक के हम चल जतिए, कम्तीमा घुमे दिए। मलाई सोध्न पनि सकेन, त्यो के अवस्था होला बुझ्नुहोस्। त्यसैले प्यारा भाइहरू, ठिक छ, आफ्नो लक्ष्य, सिद्धान्त, विचार तपाईँहरूलाई भन्नुको कारण यो हो, भाइहरूको अब पट्टी खुल्नुपर्छ, चस्मा, कालो चस्मा उतार्ने बेला भयो। तपाईँहरू जुन बनावटी कुरामा म यो सुविधा लिँदैन, त्यो सुविधा लिँदैन, यो गर्दैन, त्यो गर्दैन भोट लिने बेलामा, अनि लिइसकेपछि ठुलो ठुलो कैँची लगाउने पकेट मार जस्तो काट्ने, त्यो हुन्छ? मैले गाडी चढ्दैन, मलाई त यस्तो छ रे उस्तो छ रे, के हुन्छ यो? बोल्ने कि बोलेको हो कि बोलेको होइन भन्नुहोस् तपाईँहरू। त्यस्तो मान्छेसँग के हामी आशा गर्ने यार भन्नुहोस् त? मैले त भनेको थिएन म गाडी चढ्छु, जनताको काम गर्छु, जनताको सेवा गर्छु। गाडी राज्यले दिएको सुविधा हो, राज्यको सुविधा म प्रयोग गर्छु। मैले कहीँ त बोलेको छैन, सुन्नुभएछ तपाईँहरू, मैले गरिराखेको छु। तर तपाईँ जनताको मत लिने बेलामा एउटा कुरा बोल्ने अनि मत लिइसकेपछि तपाईँ अर्को कुरा बोल्ने, कहाँ गयो त्यो कुरा? भोलि जनता कसरी विश्वास गर्ने? यो कुराहरू छ। त्यसैले म भन्न कसैको विरोध गर्न म चाहँदैन। जुन यथार्थ कुरो हो, तपाईँले गरेका बाचाहरू, तपाईँले गरेका कुराहरू सुध्रिनुहोस्। मैले 3 वर्ष इन्तजार गरेँ, यो नगरपालिका राम्रो होस्, एउटा विकासको गति लियोस् भनेर मैले सहयोग गरेँ। तर यदि त्यो जनतासँग धोका हुन्छ भने, जनतालाई झुठो बोलेर आश्वासन दिइन्छ भने, जनतासँग गद्दारी हुन्छ भने मलाई नगरपालिकाको पुलिस र यो पुलिस प्रशासन चाहिँदैन, यो तपाईँहरूको साथ चाहिन्छ मलाई। अब रह्यो कि यो लाहानका युवाहरू साथ दिन तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यो तपाईँहरूको हातमा हो। रह्यो कि हेर्नु भएको होला केही दिन पहिला 4 घन्टा लगाएर मैले टिप्पर समाते, तर यही पत्रकार मित्रहरू थियो पत्रकार सम्मेलनमा, एकछिनमा गाडी छोडिदियो। अरे ट्र्याक्टर त्यही बिहान पल्ट समात्यो एउटा किसानको 15-15 हजार रुपियाँ तिर्यो किसानको, जसले मत दियो। अब 5-5वटा टिप्पर समातेको 1 रुपियाँ नलिकन छुट्छ। कस्तो लोकतन्त्र हो, कस्तो न्याय हो यो, कस्तो यो जनताको प्रेम, कुन प्रेम हो यो, कुन माया हो यो? त्यसैले आदरणीय युवाहरू, भन्न धेरै कुरा छ, 2 घन्टा लाग्छ, तर पनि यो रामायण सध्नेवाला छैन। तर तपाईँहरू मैले भनेका कुराहरू केलाउनुहोस्। म भन्दैन मैले बोलेको सत्य हो, सत्य समात्नुहोस्, सत्य कोट्याउनुहोस् र त्यसलाई समातेर अगाडि बढ्नुहोस्। आउने दिन अवश्य यो लाहानको विकास समृद्धि यो तपाईँहरूको हातमा छ।